एउटा गिट्टी चाहिने दबाई लिनु जानु पऱ्यो भने हामी त्यसरी जान्थ्यौँ, एक पैसा लगाएर जान्थ्यौँ, चार पैसा खर्च हुन्थ्यो। गराइदिनु भएको छ हाम्रो अध्यक्षज्यूले, हामीलाई अति सुख लाग्छ।
स्वास्थ्य चौकीसम्म घन्टौँ हिँडेर जानु पर्थ्यो। ज्वरो रुगा काँसोको लागि, सुत्केरीहरूको लागि चेक गर्नको लागि यहीँ गाउँमै स्वास्थ्य इकाइ हुनाले यहीँ सुविधा भएको छ। यहीँ सेवा पाएकाले हामी धेरै खुसी छौँ।
स्वास्थ्य इकाइ निरन्तर रूपमा सञ्चालन होस् र यसको प्रगति बर्थिङ सेन्टरसम्म पुगोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरिकन अहिले राप्ती गाउँपालिकाले आफ्नो गाउँपालिकाको दुर्गम क्षेत्रको रूपमा रहेको 9 नम्बर वडा, 2 नम्बर वडाको दुर्गम गाउँ बाहुने पाटा, सानीघोष र 5 नम्बर वडाका पहाडी बेल्टाका गाउँहरूमा विशेष प्राथमिकताका साथ यस क्षेत्रको शिक्षा र स्वास्थ्यमा विशेष प्राथमिकता दिएर चाहे विद्यालय निर्माणको सवालमा होस्, चाहे आधारभूत स्वास्थ्य इकाइ स्थापना गर्ने सवाल होस् र यसबाट जनताहरूलाई दिने सेवा प्रवाह गर्ने विषय होस्, निकै प्राथमिकताका साथ दिइरहेको छ। यहाँ अहिले हामीले राप्ती गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मीबाट नै हामीले राप्ती गाउँपालिकाको अध्यक्ष प्राप्त गरेका छौँ। यसर्थ पनि अहिले राप्ती गाउँपालिकामा गाउँपालिकाले निर्वाह गर्नुपर्ने प्रमुख दायित्व अन्तर्गत रहेको स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर कार्यान्वयन गरिराखेका छ।
इकाइ भवनको लागि बजेटको व्यवस्था चाहिँ हाम्रो प्रदेश सरकारबाट तत्कालीन स्वास्थ्य मन्त्री हाम्रो माननीय इन्द्रजित थारूज्यूको विशेष पहलमा यो चाहिँ तपाईँको स्वास्थ्य इकाइको भवन निर्माण भएको छ। उहाँले प्रदेश सरकार मार्फत त्यो भवन निर्माणको लागि बजेटको व्यवस्था गरिदिनु भएको थियो। त्यस र यो अस्पतालको भवन बन्ने कुरा, अस्पताल ठुलो भवन बनाएर मात्रै सेवा चाहिँ गुणस्तरीय हुँदैन भन्ने कुरामा पनि तपाईँहरू विश्वस्त हुनुपर्छ। किनकि हामीले देखेका छौँ ठुला ठुला भवनहरू बनेका छन् अस्पतालका, तर त्यहाँ आवश्यक चाहिँ जनशक्ति छैन। र हामीले यहाँ सानो भवन बनाए पनि त्यो सानो भवनबाट चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनेर यहाँ चाहिँ स्वास्थ्य कर्मी हाम्रो शिबु सर यो स्वास्थ्य इकाइमा खट्ने गरी उहाँले जिम्मेवारी पाउनुभएको छ। अझ मैले चाहिँ उहाँलाई के भनेको छु, हाम्रो स्वास्थ्य शाखालाई हामीले के निर्देशन गरेका छौँ भने स्वास्थ्य इकाइमा बसेर मात्रै सेवा दिने होइन, त्यहाँ सेवा लिन नआउँदाखेरि अरू समयमा चाहिँ समुदायमै पुगेर जनतालाई चाहिँ हामीले जनस्वास्थ्यका कुराहरू गर्ने होइन, जनतालाई रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने गरी चाहिँ हामीले सचेतना फैलाउनुपर्छ भन्ने अभियान लिएर अब राप्ती गाउँपालिका तपाईँहरूको स्थानीय सरकार जनताको घर घरमा जाने गरी हामीले अब योजना पनि बनाउँदैछौँ। त्यसकारण यहाँ चाहिँ तपाईँहरूलाई प्राथमिक उपचारको लागि जस्तो यहाँहरूलाई सामान्य ज्वरो आउँदाखेरि अथवा चाहिँ झाडा पखाला लाग्दाखेरि, रुघाखोकी लाग्दाखेरि, सामान्य चोटपटक लाग्दाखेरि तपाईँहरूले अब यही स्वास्थ्य इकाइबाट सेवा पाउनुहुन्छ। र यहाँ सेवा उपलब्ध नहुने कुराहरू होइन, यहाँबाट अलि विशेषज्ञ डाक्टर खोज्न पर्ने अथवा होइन तल चाहिँ तपाईँको सिसनिया पुगेर सेवा लिने खालको त्यस्तो जटिल प्रकारको बिरामीहरूको लागि फेरि उहाँले यहाँबाट रिफर गर्नुहुन्छ र सम्बन्धित अस्पतालमा गएर तपाईँहरूले सेवा लिनुपर्ने हुन्छ।
अब हामीलाई जाने यहाँ हामी अध्यक्षज्यूले यहाँ डाक्टर बोलाएर राखिदिनु भएको छ निःशुल्कमा। हामीलाई जाने एउटा गिट्टी चाहिने दबाई लिनु जानु पऱ्यो भने हामी त्यसरी जान्थ्यौँ, एक पैसा लगाएर जान्थ्यौँ, चार पैसा खर्च हुन्थ्यो। हुँदाखेरिमा हामीलाई जाने कति जिउलाई दुख्थ्यो हुन्थ्यो, गाडी भाडा चाहिन्थ्यो, ट्र्याक्टरले लाउने, बाइकले लाउने। अहिले हामीलाई यही गराइदिनु भएको छ हाम्रो अध्यक्षज्यूले, हामीलाई अति सुख लाग्छ।
पहिले यहाँ स्वास्थ्य इकाइ थिएन, आजभोलि स्वास्थ्य इकाइ यहीँ गाउँमै भएको हुनाले हामीलाई रुगाखोकी लाग्दा, सामान्य ज्वरो आउँदा सिटामोल नपाइने हुनाले हामीलाई स्वास्थ्य चौकीसम्म घन्टौँ हिँडेर जानु पर्थ्यो। अहिले गाउँमै स्वास्थ्य इकाइ हुनाले ज्वरो रुगा काँसोको लागि, सुत्केरीहरूको लागि चेक गर्नको लागि यहीँ गाउँमै स्वास्थ्य इकाइ हुनाले यहीँ सुविधा भएको छ। यहीँ सेवा पाएकाले हामी धेरै खुसी छौँ।
लाग्ने त्यो हिँड्दाखेरि सास बढ्ने, त्यहाँबाट अलिअलि ज्वरो पनि आउने। अस्ति नै आयो, अलि विशेष घर आ।
छोरी घर आएर त्यहाँबाट काँसो लागेछ टाउको त कहिल्यै सन्चो नहुने, त्यही भएर आ।
घन्टौँ लगाएर दिउँसो झरे सिसन्ने हाम्रो अब स्वास्थ्य चौकीमा गएर उपचार गर्न औषधि खान बाध्य हुन्थ्यौँ भने अहिले आज यहीँ हाम्रो गाउँमा अब स्वास्थ्य इकाई आएको हुनाले हामीलाई अब धेरै सजिलो भएको छ। म यसमा धेरै खुसी छु।